स्वर्गीय सानु लामा सर हाम्रो निम्ति एउटा अभिभावक हुनुहुन्थ्यो। उहाँले हामीलाई साहित्यको मार्गमा सधैँ डोर्याइरहनुहुन्थ्यो। कुनै पनि कुरामा हामीलाई अप्ठ्यारो पर्दाखेरि हामी उहाँलाई सरसल्लाह लिने गर्थ्यौँ। उहाँले एकदम सहज स्वीकार गर्नुहुन्थ्यो। कुनै पनि विषयमा होस् अथवा कुनै लेखनमा होस् अथवा कुनै किताबको भूमिका लेख्नुहोस्, उहाँले सधैँ हामीलाई मद्दत गर्नुहुन्थ्यो र एकदमै सोझा सरल स्वभावका व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। सायदै मलाई लाग्छ, सायद अब हामीले यस्तो व्यक्तित्व पाउन सक्ने छैनौँ नै होला लाग्छ। र उहाँले जीवनमा धेरै राम्रो काम गर्नुभएको छ। विशेष उहाँले इन्जिनियरिङ लाइनमा उहाँ चिफ इन्जिनियर हुनुहुन्थ्यो पहिला। रिटायर भएपछि पनि उहाँले समाजसेवामा जहिले पनि उहाँ अग्रज भएर काम गर्नुहुन्थ्यो। र उहाँले धेरैवटा किताब लेख्नुभएकोमा मलाई याद भएको कुरा चाहिँ मृगतृष्णा भन्ने एउटा कथा सङ्ग्रह छ। त्यसको मार्फत दिल्ली साहित्य अकादमीबाट उहाँले 1993मा साहित्य अकादमी पुरस्कार पनि प्राप्त गर्नुभएको छ। त्यसरी नै उहाँले सिक्किमबाट पाउने भानु पुरस्कार, डाक्टर शोभाकान्ति थेगिङ लेप्चा स्मृति पुरस्कार र नेपालबाट पनि मदन व्याख्यानमाला पुरस्कार प्राप्त गरिसक्नु भएको छ। भने 2005मा आएर भारत सरकारले पनि उहाँको योगदान, उहाँको समाजप्रति उहाँले गर्नुभएको अतुलनीय योगदानको कदर गर्दै उहाँलाई राष्ट्रको चौथो नागरिक सम्मान पद्मश्री पुरस्कारले विभूषित गरेका हुन्। र यस्ता महान विभूतिको भर्खरै 12 जुलाई 2025मा निधन भयो सिलगढीको एउटा अस्पतालमा। र हामीले एउटा महान हस्ती गुमाएका छौँ, एउटा साहित्यकार गुमाएका छौँ, हामीले सिक्किमको एउटा अभिभावक गुमाएका छौँ। र मलाई लाग्छ उहाँको महान आत्मा सधैँ स्वर्गमा शान्तिपूर्वक रहनुहुनेछ। ईश्वरले उहाँलाई सधैँ नै आफ्नो साथमा राख्नुहुनेछ। धन्यवाद।